जलजला पदयात्राको सिलसिलामा सुनिल स्मृति गाउँपालिका अध्यक्ष मणिराम बुढाथोकी हाम्रो सामु हुनुहुन्छ। यो जलजलाको बारेमा थोरै कुरा बोलिदिनुहोस् न।
यो जलजला यो धार्मिक हिसाबले धेरै पुरापूर्वकालदेखि बराह क्षेत्र भनिकन सबै मान्छेले, सबै जनताको मान्छेको मुखमा मनमा बराह देवता पुज्ने भनिकन सबै मान्छे हाम्रा बाउ बाजे पुर्खादेखि लिएर चाहिँ अझै त्यहाँ जान्न नसक्ने मान्छेले दिशामार गरिकन र साँडा काट्ने, बोका काट्ने, यो बाह्र भाइ बराहहरूको जन्म भएको, त्यहाँ उत्पत्ति भएको भन्ने कुराहरू गर्छन्। र अहिले पछि आउँदा जलजलालाई द्वन्द्वको बेलामा अलि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जलजलालाई यति विकसित, यति रोल्पाको चिनारी बन्यो। त्यस कारणले यो ठाउँलाई अब पर्यटकीय क्षेत्र भित्राउनुको निम्ति अहिले हामी जसरी पदयात्रा गरियो, सन् 2020मा पनि वर्षमानजीले कुरा गरिराख्नु भएको थियो। यहाँ चाहिँ बाहिर अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका चाहिँ पर्यटकहरू, पत्रकार, बुद्धिजीवी, लेखक, कवि सबैलाई भित्राएर चाहिँ यहाँको भौगोलिक संरचनाहरू, यहाँको वनस्पतिहरू, यहाँको खनिज पदार्थहरू, वन्य जन्तुहरूदेखि लिएर वन सम्पदाका चिजहरूलाई प्रमोट गर्ने खालको छ। र त्यसकारण तर हामी यही ठाउँमा जलजलाकै नेरोफेरमा छौँ। देखिसक्यौँ हामी ठाउँहरू कति सुन्दर मनमोहक छ, मान्छे आकर्षित गर्ने खालको, खाना पनि अब कस्तो पानी, हावा पानी हरेक कुरा छ। त्यस कारणले यसलाई चाहिँ सकेसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट जलजलालाई चाहिँ प्रमोट गर्न सकियो भने यो सुनिल स्मृति गाउँपालिका, नगरपालिका, रोल्पा जिल्लाकै एउटा आय आर्जनको चाहिँ माध्यम बन्न सक्छ। र यहाँ वनस्पति सम्पदाहरू तमाम छन् हामीसँग। अहिले हाम्रा बाटाहरू बनेका छन्। यो यहाँ उत्पादन भएका चिजहरू बाहिर निर्यात गर्न सक्यो भने हामी रोल्पालीको मुहारै फेर्ने, यो साँच्चै भन्नुहुन्छ भने रुकुमसँग जोडिएको सिमाना छ। त्यस कारणले यसलाई प्रमोट गर्नुपर्छ, सबै लाग्नुपर्छ। तपाईँ हामी सबै लाग्यौँ भने यो रोल्पा जिल्लाको भविष्य नै फरक खालको बन्छ।
अहिलेको यो पदयात्रा जो छ, पदयात्रामा चाहिँ हाम्रो पूर्व मन्त्री वर्षमान पुन अनन्तज्यूले नै नेतृत्व गर्नुभएको छ। यो पदयात्रामा तपाईँले एउटा मात्रै इस्यु अथवा दुईवटा मात्रै इस्यु भनिदिनुहोस्, यो चिज जो चिज भइराखेको छ भइराखेकै छ, प्लस यो गर्नुपर्छ भनेर तपाईँको एजेन्डा पेस गरिदिनु न।
अब मलाई यो पदयात्रामा अब पूर्व अर्थमन्त्री वर्षमानजीले, अब म हिजो देख्नुभयो तपाईँ, हामी सुलिचौरबाट 5 दिन, 2 दिन, 3 दिन लगाएर जलजला आउनु पर्थ्यो। अहिले हामी बाटै चाहिँ बाटो बन्यो, अहिले कच्ची रोडहरू बने र यसले चाहिँ अहिले हामी यहाँसम्म आउन सक्यौँ। र अब अझै यो केन्द्रीय सरकारले, प्रदेश सरकारले यसलाई बाटोदेखि लिएर केबुल कारहरू यसलाई चाहिँ व्यवस्थापन गर्न सकियो र यसलाई चाहिँ सायद यो अलि नजिकको दूरीबाट केबुल कारको सम्म व्यवस्थापन गर्ने र त्यो जलजला बराह क्षेत्रलाई अलि मान्छेको बसोबास गर्ने गरिकन त्यहाँ होटलको व्यवस्थापन गर्ने, अलि पुराना संस्कृति संस्कारहरूलाई अलिकति त्यहाँ व्यवस्थित गर्न सकियो र यो पुरातात्विक विभागबाट, पर्यटन मन्त्रालयबाट नै यसलाई जलजलालाई चाहिँ अलिकति व्यवस्थित गर्न सक्यो भने धेरै मान्छेहरू आउने बस्ने र हावापानी वातावरणले गर्दा पनि मान्छेहरू आउन सक्यो। र अलिकति यो हाम्रो स्थानीय सरकारको पहुँच भन्दा पनि बाहिरको कुरा छ। यसलाई सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ व्यवस्थापन गर्न सक्यो भने यसको चाहिँ मैले भनिहालेँ त रोल्पाकै मुहार फेरिन्छ, रोल्पा जिल्लाकै मुहार फेरिन्छ। अहिले यो कारणले गर्दा हामी यहाँको वन सम्पदा मैले हरेकचोटि भने हाम्रा धेरै चिजहरू चाहिँ प्रबन्धन गर्ने खालका चिजहरू छन्।
धन्यवाद, कुरा गरिदिनु भयो।
ल, धन्यवाद हजुरलाई।